नमस्ते सबैजनालाई। आज असार 8 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज नेप्से 32.93 अङ्कले घटेको छ, 1.25%ले मार्केट आज घटेको छ। 2595.97मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 9 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 23वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 225वटा कम्पनीहरू घटेको छ। टप गेनरमा जोशी, एसएपीडिबिएल, जीएलबिएसएल देखिन्छ भने टप लुजरमा प्योर इनर्जी, युएनएचपिएल, आरएचपिएल, ऊर्जा, एमबिजेसी देखिन्छ। टप टर्नओभरमा दोर्दी, बिपिसिएल, राधी, एसएचपिसी, एनजिपिएल देखिन्छ। टप भोल्युममा दोर्दी, एसएचएल, एनजिपिएल, बिपिसिएल, एसएचपिसी देखिन्छ। र आज सब इन्डेक्स एनालाइसिस गर्दाखेरि सबै सेक्टरै नेगेटिभ छ। सबैभन्दा धेरै घट्नेमा आज होटल एन्ड टुरिज्म र हाइड्रो पावर सेक्टर धेरै घटेको छ। हाइड्रो पावर सेक्टरमा अलर्ट हुनु होला भनिरहेको थिएँ मैले। एकचोटि हाइड्रो पावर हेरौँ। हाइड्रो पावर सेक्टरमा मैले हजुरहरूलाई यो सुटिङ स्टार क्यान्डल डोजी टाइपको क्यान्डल बनेपछि नै मैले यो सप्लाई जोनलाई ब्रेकआउट गरेको छ, तर क्लोजिङ क्यान्डलले ब्रेकआउट गर्न सकेको छैन। यो भनेको एक्सटर्नल लिक्विडिटी लिएको छ। हजुरहरूले ब्रेकआउट भयो भनेर इन्ट्री नगर्नु होला, यो चाहिँ ट्र्याप गरेको हो भनेर मैले कहिले भनेको थिएँ। यो क्यान्डल यो असार 2 गते नै मैले हजुरहरूलाई भनेको थिएँ। हजुरहरूले त्यो एरियामा नै एक्जिट गर्नुभयो होला, किनभने यो प्याटर्न भनेको डिस्ट्रिब्युसन प्याटर्न हो। किनभने तल फेयर भ्यालु ग्यापहरू फुलफिल छ, विकलीमा पनि फेयर भ्यालु ग्याप छ, अर्डर ब्लकहरू छ, अनमिटिगेटेड फेयर भ्यालु ग्याप छ। त्यो एरियामा मार्केट आउन सक्ने चान्सेस हुन्छ। र जहिले पनि के हुन्छ, सप्लाई जोनमा मार्केटले रियाक्ट गर्ला, तर सप्लाई जोनलाई ब्रेकआउट गरिदिन्छ के। इन्स्टिट्युसनलहरूले के गर्छ, सप्लाई जोनमा म पनि सेल गर्छु, इन्स्टिट्युसनल पनि सेल गर्छ, रिटेलर पनि सेल गर्छ। त्यहाँ बाई चाहिँ कसले गर्छ त? बाई गर्नको लागि रिटेलरहरूलाई ट्र्याप गर्नु पर्यो। सप्लाई जोनलाई ब्रेकआउट गरिदिइसकेपछि के हुन्छ, रिटेलरहरूले सप्लाई जोन ब्रेकआउट भयो, मार्केट धेरै माथि जान सक्ने चान्सेस हुन्छ भनेर त्यो एरियामा रिटेलरले बाई गर्छ, इन्स्टिट्युसनलहरूले सेल गर्छ। यो चाहिँ ट्र्यापिङ क्यान्डल हो। सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ, सप्लाई जोनको आसपासमा सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ र एक्सटर्नल लिक्विडिटी लिएछ। यो भनेपछि मार्केट के हुन्छ, करेक्सनमा जान सक्ने चान्सेस हुन्छ भनेर मैले असार 2 गते नै भनेको थिएँ। हजुरहरूले असार 2 गते नै भनेको थिएँ। भिडियो हेर्न सक्नुहुन्छ, असार 2 गतेको साँझको भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ। र यो के थियो, यो प्याटर्नमा चलिरहेको थियो कि यो प्याटर्नमा चलिरहेको थियो। डाउन साइड पनि प्याटर्नलाई ब्रेकडाउन गरिदियो, एक्सटर्नल लिक्विडिटी लियो। हजुरले लिक्विडिटीको मात्रै कुराकानी बुझ्नुभयो भने पनि नो लस ग्यारेन्टी हुन्छ कि यो एरियामा के भयो, प्याटर्न बन्ने यो च्यानलमा चलिरहेको थियो, च्यानलको एक्सटर्नल लिक्विडिटी लियो, त्यसपछि मार्केट बढ्यो। त्यसपछि के भयो, यो सप्लाई जोनलाई ब्रेकआउट गर्यो तर क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन। यो के भयो, एक्सटर्नल लिक्विडिटी लियो, त्यसपछि मार्केट घट्यो। अब मार्केटमा के छ त चान्सेस, मार्केटमा फेयर भ्यालु ग्यापहरू छ। फेयर भ्यालु ग्याप भनेको इम्पल्सिभ बढ्दाखेरि एउटा अर्डर ब्लक पनि छ, अर्डर ब्लकभन्दा माथिको अनमिटिगेटेड फेयर भ्यालु ग्याप, त्यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस हुन्छ। एउटा अर्डर ब्लक भनेको यो भयो, मार्केट इम्पल्सिभ जानुभन्दा अगाडिको क्यान्डल, जसमा प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको क्यान्डललाई हामीले के भन्छौँ, अर्डर ब्लक भन्छौँ। यो चाहिँ अर्डर ब्लक भयो। र अर्डर ब्लक र फेयर भ्यालु, अर्डर ब्लकसँग सँगै फेयर भ्यालु ग्याप पनि छ भने त्यो पावरफुल हुन्छ, त्यो एरियामा मार्केट आउन सक्ने चान्सेस हुन्छ। फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप, यो फेयर भ्यालु ग्यापसम्म त मार्केट मिनिममै आउँछ। यो एरियामा आउँदाखेरि इन्स्टिट्युसनहरूको इन्ट्री देखियो भने हामी इन्ट्रीको लागि हेरौँला, र इन्स्टिट्युसनलहरूको इन्ट्री देखिएन भने चाहिँ हामीले केही करेक्सनकै प्रोबेबिलिटी हुन्छ। यो अर्डर ब्लकसम्म आउन सक्ने चान्सेस हुन्छ। अर्डर ब्लकलाई पनि ब्रेकडाउन गऱ्यो भने केही करेक्सनकै प्रोबेबिलिटी हुन्छ हाइड्रो पावर सेक्टरको कुराकानी गर्दाखेरि। र विकलीमा पनि मैले विकली अपडेटमा पनि हाइड्रो पावर सेक्टरमा करेक्सनको प्रोबेबिलिटी छ भनेर मैले शुक्रबार अस्ति शुक्रबारको भिडियोमा भनेको थिएँ है। यो कुरा म अहिले पनि रिपिट गर्न चाहन्छु। आज मलाई धेरै म्यासेज गर्नुभएको थियो ग्रुपमा पनि, हाइड्रो पावर सेक्टर बाई गर्न मिल्छ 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 भन्नुभएको थियो। हाइड्रो पावर सेक्टर बाई गर्न मिल्दैन, किनभने फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप, फेयर भ्यालु ग्यापमा मार्केट फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ। र त्योभन्दा तल के छ, हामीसँग अर्डर ब्लक पनि छ, यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस हुन्छ। यो एरियामा मार्केट आउँदाखेरि इन्स्टिट्युसनलहरूको इन्ट्री देखियो भने हामी इन्ट्री गर्न मिल्छ। डाइरेक्ट अब सेक्टर पनि रोटेसन हुन सक्ने चान्सेस हुन्छ। हाइड्रो पावर सेक्टर बढ्यो, अब हाइड्रो पावर सेक्टरबाट सिफ्ट भएर अरू सेक्टरमा जान सक्ने चान्सेस हुन्छ। जुन सेक्टरमा भोल्युम आउँछ अथवा मार्केट कन्टिन्यू घटिरहेछ, सबैभन्दा सुरुमा कुन सेक्टर पिभोट पोइन्टभन्दा माथि जान्छ त्यही सेक्टरमा हामीले ट्रेडको लागि अपर्च्युनिटीहरू हेर्ने हो। अहिले हाइड्रो पावर सेक्टर बढ्यो, घटिरहेछ, घट्दै गएर हाइड्रो पावरै सेक्टर किन्ने त होइन, जुन सेक्टर पिभोट पोइन्ट स्ट्यान्डर्डभन्दा माथि जान्छ त्यही सेक्टरमा ट्रेडको लागि हेर्ने र हामीलाई कन्फर्मेसन भोल्युमको पनि कन्फर्मेसन चाहिन्छ। मार्केट लोवर लो बनाउँदै तलतिर गइरहेछ र सेक्टर अथवा स्टकहरू पिभोट पोइन्टभन्दा माथि छ, त्यसमा भोल्युम पनि आइरहेछ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ भने हामीले ट्रेडको लागि त्यस्तो स्टकहरू हेर्छौँ। र नेप्सेको आजको कुराकानी गर्दाखेरि नेप्सेमा त्यस्तो धेरै चेन्जेस केही पनि छैन है। नेप्से करेक्सनमै छ। आज अलिकति पेनिक सेल आएको छ। यो इरान र इजरायलको युद्ध चलिरहेछ, त्यसको इम्प्याक्ट पनि हुनसक्छ र असार मसान्तको प्रेसर चाहिँ आउने बेला चाहिँ अझै भएको छैन, 15-20 गतेपछि चाहिँ आउनुपर्ने हो। त्योभन्दा पनि अहिले इजरायल र इरानको युद्धको असर चाहिँ हो जस्तो देखिन्छ अहिले चाहिँ। अब एक्ज्याक्ट के हो त्यो चाहिँ थाहा भएन, त्यो अब इन्स्टिट्युसनहरूलाई नै थाहा होला। हामीसँग चार्ट छ, चार्टले जे देखाउँछ हामीले त्यो नै ट्रु हो। ठुलासँग मनी छ, पावर छ, सबै कुरा छ, हामीसँग केही छैन। हामीसँग के छ? चार्ट छ, चार्टले देखाउँछ सबै कुरा। अहिले के भइरहेछ, मार्केट करेक्सनमै जान सक्ने चान्सेस देखिन्छ। यो डोजी क्यान्डल बनाइरहेको थियो 2-3 दिन, डोजीलाई डाउन साइड ब्रेकडाउन गर्यो, त्यसपछि मार्केट करेक्सनमा जान सक्ने चान्सेस छ। एउटा सपोर्ट 2600 को छ भनेको थियौँ, 2600 को सपोर्टलाई ब्रेकडाउन गरेको छ। अबको लागि एउटा स्ट्रङ सपोर्ट भनेको 2580, 2580बाट मार्केट घट्दै गर्दाखेरि एउटा ग्रिन क्यान्डल बन्दैमा हामी पोजिटिभ हुनु पर्दैन। मार्केट डाउन ट्रेन्डमै हुँदा पनि एउटा अथवा दुईवटा ग्रिन क्यान्डल बन्नु नर्मल कुरा हो। यो एरियामा एउटा ग्रिन क्यान्डल बन्छ भने हामी पोजिटिभ हुने होइन। यो 2580लाई एक्सटर्नल लिक्विडिटी लिन्छ र मार्केट 2580 भन्दा माथि सस्टेन हुन्छ भने र गुड भोल्युम पनि आउँछ भने हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ। र 2580लाई पनि ब्रेकडाउन विथ भोल्युम क्लोजिङ क्यान्डलले गर्छ भने हामी 2445 को अनमिटिगेटेड अर्डर ब्लक छ, त्यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस हुन्छ। त्यही भएर मार्केटमा हामीले बाई गऱ्यौँ हाइड्रो पावर सेक्टर है। हाइड्रो पावरकै कुरा गरौँ, किनभने आज मलाई धेरै म्यासेज ग्रुपमा हाइड्रो पावर सेक्टरकै बारेमा गर्नुभएको थियो। करेक्सनमा जाँदाखेरि बाई गर्न मिल्छ, बाई गर्न मिल्छ, बाई गर्न मिल्छ भन्नुभएको थियो। ठिक छ, यो एरियामा हामीले एक्सटर्नल लिक्विडिटी लिएको देख्यौँ, त्यसपछि हामीले ग्रुपमा पनि बाई गरायौँ। हजुरहरू हाम्रो ग्रुपमा हुनुहुन्थ्यो भने बाई गर्नुभयो होला, राम्रो प्रफिट पनि होला। र सेल गर्नुभयो यो एरियामा मैले सेल गर्नु होला। अब मार्केट केही करेक्सनमा जान सक्ने चान्सेस छ, किनभने एक्सटर्नल लिक्विडिटी लियो। यो ग्यापहरू छ, फेयर भ्यालु ग्याप छ, विकलीमा पनि फेयर भ्यालु ग्याप छ, डेलीमा पनि फेयर भ्यालु ग्याप छ। अर्डर ब्लकभन्दा माथिको फेयर भ्यालु ग्यापहरू त्यो अनमिटिगेटेड फेयर भ्यालु ग्यापलाई मिटिगेटेड गर्न आउन सक्ने चान्सेस हुन्छ हाइड्रो पावर सेक्टरमा। अलर्ट हुनुहोला भनेर मैले बुधबार असार 2 गतेदेखि नै हजुरहरूलाई अलर्ट गराएको थिएँ। ल ठिक छ, बेच्नुभयो, बेच्ने बित्तिकै हजुरले बाई गरिहाल्नु पर्ने, मार्केट करेक्सनमा जाँदैछ त केही टाइम त वेट गर्नु पर्यो नि। जस्तै बेच्नुभयो बिहिबार, आज नै किनिहाल्नु पर्ने त, बुधबार बेच्नुभयो, बिहिबार बेच्नुभयो, हाइड्रो पावर सेक्टर बेच्ने बित्तिकै किनिहाल्ने हो त। 1-2 हप्ता, 2-4 हप्ता, 1-2 महिना पनि होल्डिङ क्यापेसिटी छैन अरूसँग बाईको लागि, फेरि टोपी लगाइँदैन त। यो एरियामा फेरि बाई गर्नुभयो भने बेच्नुभयो, यो एरियामा टुप्पोमै बेच्नुभयो, फेरि बाई गर्नुभयो, फेरि बाई गर्नुभयो भने टोपी लगाइएन त। त्यही भएर होल्ड पनि गर्नुपर्छ कि कहिलेकाहीँ क्यासलाई पनि होल्ड गरिदिनुपर्छ कि कहिलेकाहीँ स्टकलाई पनि होल्ड गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ स्टप लस पनि गर्नुपर्ने हुन्छ र कहिलेकाहीँ क्यासलाई पनि होल्ड गर्नुपर्ने हुन्छ कि। अहिले सिचुएसनमा क्यासलाई होल्ड गर्ने हो। अहिले बाईको लागि कन्फर्मेसन हाइड्रो पावर अब करेक्सन सकेपछि फेरि बढ्दाखेरि हाइड्रो पावरै सेक्टर बढ्छ भन्ने ग्यारेन्टी छ त? छैन नि त। जुन पनि सेक्टर चल्न सक्छ, जुन सेक्टरमा स्मार्ट मनी छ त्यो सेक्टरमा जाने हो हामी। त्यही भएर अहिले चाहिँ क्यास होल्ड गर्ने बेला चाहिँ हो, हाइड्रो पावर सेक्टरमा इन्ट्री गर्ने बेला चाहिँ होइन। र हाइड्रो पावर सेक्टरै चल्ने हो भने पनि हामीले सानो टाइम फ्रेममा सानो ट्रेन लाइनहरू ब्रेकआउट हुन्छ, मार्केट स्ट्रक्चर सिफ्टहरू हुन्छ, त्यो सबै कुरा कन्फर्मेसन भोल्युमहरू आउँछ। मार्केट पार्टिसिपेन्ट हाइड्रो पावर सेक्टरमै छ भने डिमान्ड जोनबाट हामीले डिमान्ड जोनमा ट्रेन लाइन ब्रेकआउट 1 आवरमा मार्केट स्ट्रक्चर सिफ्ट त्यो सबै कन्फर्मेसनहरू देखियो। र अथवा बोलिन्जर ब्यान्डहरू लगाउन सक्नुहुन्छ, बोलिन्जर ब्यान्डभन्दा माथि छ, EMA 20 भन्दा माथि छ स्टकहरू, RSI 60 भन्दा माथि स्टक गइरहेछ। नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा हाइड्रो पावरकै सेक्टरहरू बढी आइरहेछ, top gainer, top turnover, top भोल्युममा आइरहेछ भने चाहिँ हामीले हाइड्रो पावर सेक्टरमै ट्रेड गर्न मिल्छ। र मार्केट घट्दै गर्दाखेरि अब सेक्टर रोटेसन पनि त हुन सक्ने चान्सेस हुन्छ नि त। त्यही भएर चाहिँ क्यास पनि होल्ड गर्नुपर्छ कि। अहिलेको सिचुएसनमा हजुरले क्यास होल्ड गर्ने बेला हो। अब मार्केटको नेप्सेकै कुराकानी गर्दाखेरि अब सेक्टर रोटेसन हुँदाखेरि कुन सेक्टर चल्छ भनेर हामीले आइडेन्टिफाई गर्नलाई के चाहियो त? हामीले नेप्से पिभोटभन्दा तल छ, पिभोट पोइन्ट इन्डिकेटरमा गएर पिभोट पोइन्ट स्ट्यान्डर्ड लगाउने, नेप्से पिभोटभन्दा तल छ। अब सबैभन्दा सुरुमा पिभोटभन्दा माथि कुन सेक्टर जान्छ त्यो सेक्टरको स्टकहरू फिल्टर गर्ने। अहिले हामीले बाईको लागि होल्डै गर्ने हो। बाईको लागि पोजिसनल ट्रेडको लागि हो भने मार्केट घट्दै गर्दा एभरेज टाइपमा फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा छ, बेस फर्मेसनहरू गरिरहेछ भने त्यस्तो स्टकहरू हेर्न मिल्छ। नै पनि ट्रेडको लागि चाहिँ अहिले सेटअप छैन है। ट्रेडको लागि चाहिँ होल्ड, क्यास होल्डै गर्ने हो अहिलेको लागि। र अब सेक्टरहरू खास चाहिँ आज होटल सेक्टर पनि घटिरहेको थियो। होटल सेक्टरमा पनि मैले विकली भिडियो बनाएको थिएँ, हिजो अस्ति फ्राइडे विकली भिडियो बनाएको थिएँ। होटल सेक्टरमा पनि करेक्सनको प्रोबेबिलिटी छ भनिरहेको थिएँ। होटल सेक्टरमा पनि माथिको प्राइस रिजेक्सन गरिरहेछ, तल आउन सक्ने चान्सेस छ, किन अहिलेसम्म चाहिँ मिटिगेटेड गरिसकेका चाहिँ छैन। अर्डर ब्लक पनि छ, एउटा अर्डर ब्लक छ, फेयर भ्यालु ग्याप पनि छ। Fair value gap first candle र थर्ड क्यान्डल बिचको ग्याप, यसले मिटिगेटेड चाहिँ गरिसकेका चाहिँ छैन। के करेक्सनको प्रोबेबिलिटी चाहिँ छ होटल सेक्टरमा पनि भनेको थिएँ मैले। विकलीमा पनि करेक्सनको प्रोबेबिलिटी चाहिँ छ। यो एरियातिर आउँदाखेरि हजुर इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ होटलमा, तर इन्ट्रीको लागि कन्फर्मेसन वेट गर्नु पर्यो। मार्केट इन्स्टिट्युसनलहरू कुन सेक्टरमा इन्ट्री गर्छ, यो एरियातिर आउँदा इन्ट्री पनि गर्न सक्नुहुन्छ होटल सेक्टरको लागि। तर स्टक सेक्टर रोटेसन हुँदाखेरि कुन सेक्टरमा इन्स्टिट्युसनलहरू जान्छ त्यही सेक्टरै हामीले पिक गर्ने हो। अहिले चाहिँ हामीले क्यास होल्ड गर्ने बेला चाहिँ हो है। अहिले बाई गर्नुभन्दा पनि क्यास होल्ड गर्ने ट्रेडको लागि फन्डामेन्टल राम्रो कम्पनी पोजिसनल ट्रेडको लागि बाई गर्नुहुन्छ भने प्रत्येक करेक्सनमा बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। स्पेसल्ली सेक्टरलाई र स्टकलाई फोकस गर्नु होला। डिमान्ड जोनमा भएको बेस फर्मेसनहरू गरेको स्टकहरू, जस्तै डिमान्ड जोनमा base formation, multiple base formation, down ट्रेन्डमा छ, एडी अथवा ओबिबी पोजिटिभ छ, अथवा इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्नहरू बनिरहेछ, अथवा लङ कन्सोलिडेसन भइरहेछ, त्यस्तो स्टकहरू स्मार्ट मनीहरूले एकुमुलेसन गरिरहेछ। ब्रोकर फ्लोर सिट पनि हेर्न सक्नुहुन्छ, त्यसबाट म्यानुअली डेटा एनालाइसिस पनि गर्न निकाल्न सक्नुहुन्छ। डिमान्ड जोनमा कुन ब्रोकरले एकुमुलेसन गरिरहेछ, कति किता एकुमुलेसन गरिरहेछ, बल्क क्वान्टिटीमै उठाउँदै हुनुहुन्छ भने हजुरले 1000 रुपियाँ तिरेर क्यापिटलबाटै कुन कुन स्टकहरू कुन कुन व्यक्तिले बाई होल्ड गरिरहेछ भनेर त्यो पनि निकाल्न सक्नुहुन्छ। ट्रेड गरेर पैसा कमाउनको लागि चाहिँ प्यासन चाहिँ चाहिन्छ है। अब सेल गर्नुभयो प्रफिटमा तुरुन्तै बाई गर्न चाहिँ हुँदैन है। आज धेरैजनाको कमेन्ट चाहिँ हाइड्रो पावर बाई गर्न मिल्छ, हाइड्रो पावर बाई गर्न मिल्छ, हाइड्रो पावर बाई गर्न मिल्छ भनेर आइरहेको थियो। त्यसको एन्सर मैले दिइसकेँ। र अहिले ट्रेडको लागि अपर्च्युनिटी छैन, मार्केटमा केही करेक्सन देखिन्छ, यो युद्धको कारणले पनि हो जस्तो लाग्छ। र अर्को असारको प्रेसर, असारको मसान्तको प्रेसर भन्दा पनि अहिले चाहिँ युद्धको प्रेसर हो जस्तो लाग्छ। मसान्तको प्रेसर पनि 20-22 गतेपछि आउन सक्छ। त्यो करेक्सनमा चाहिँ हजुरले पोजिसनल ट्रेडको लागि बाई गर्न सक्नुहुन्छ। फन्डामेन्टल राम्रो स्टकहरू बेस फर्मेसन गरिरहेको, इन्स्टिट्युसनलहरूले स्लोली एकुमुलेसन गरेको स्टकहरू बाई पनि गर्न सक्नुहुन्छ। हस्, आजले यति भने। आज सबै सेक्टरको एनालाइसिस गर्नु पर्दैन, सबै सेक्टर नेगेटिभै छ। बिहिबार, बुधबार बिहिबारको भिडियो नै भ्यालिड छ। नेप्सेमा केही करेक्सनकै प्रोबेबिलिटी देखिन्छ। मिनिमम 2580 आउन सक्ने चान्सेस छ, त्यसलाई पनि ब्रेक गर्छ भने 2445को अर्डर ब्लकसम्म आउन सक्ने चान्सेस छ। र अब हजुरहरूको कमेन्टतिर जाउँ। गुड एनालाइसिस भन्नुभएको छ। दोर्दी बाईको लागि कस्तो छ, कहिले बाई गर्ने भन्नुभएको छ। दोर्दी हेरौँ। दोर्दीमा चाहिँ भोल्युम चाहिँ राम्रो आएको छ। आज इन्डिसिजन टाइपको क्यान्डल चाहिँ बनेको छ। यो भोल्युम चाहिँ रिटेलरको भोल्युम चाहिँ होइन, यसमा इन्स्टिट्युसनलहरूको इन्ट्री पनि देखिन्छ। मार्केट यत्रो घटिसकेपछि यत्रो बिग भोल्युम आउनु भनेको इन्स्टिट्युसनलको इन्ट्री हो, तर कुन एरियामा छ त? डिमान्ड जोनमै छ है, डिमान्ड जोनमै छ, एउटा डिमान्ड जोनमा छ, एक्सटर्नल लिक्विडिटीले हो। यो बाईको लागि चाहिँ भोलिको क्यान्डल चाहिँ वेट गर्नु पर्यो है, भोलिको क्यान्डल वेट गर्ने। अहिले बाई चाहिँ नगर्नु होला। यो क्यान्डल इन्डिसिजन टाइपको क्यान्डल हो, जस्तै यस्तो टाइपको क्यान्डल, यस्तो टाइपको भोल्युम बिएचएलमा पनि भएको थियो। के भएको थियो? बिएचएल अहिले बढेको छ, बढेको छैन। यो एरियामा एकुमुलेसन भइरहेछ, केही टाइम लाग्न सक्छ के, यस्तो यस्तो भएर माथि जान सक्ने चान्सेस हुन्छ। त्यही भएर बाईको लागि केही कन्फर्मेसन वेट गर्नु होला, अहिले बाई चाहिँ नगर्नु होला है। यो एरियामा केही टाइम एकुमुलेसन हुनसक्छ, 2-4 हप्ता 1-2 महिना पनि एकुमुलेसन भएर मात्रै मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। स्टप लस भने हजुरले 340 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। बाईको लागि चाहिँ यो डोजीभन्दा माथि 407 भन्दा माथि गयो भने चाहिँ हजुरले बाई पनि गर्न सक्नुहुन्छ, अथवा यो एरियामा एकुमुलेसन पछि मात्रै बाई पनि गर्न सक्नुहुन्छ। सर बाई गर्दा स्मलमा धेरै टाइपको स्टक किन्ने कि एउटै स्टक लार्ज पोजिसनमा किन्ने भन्नाले एउटै स्टक धेरै किन्नु भन्दा पनि सेक्टरहरूबाट पोजिसनल ट्रेडको लागि हो भने प्रत्येक सेक्टरबाट एउटा एउटा गरेर लिन सक्नुहुन्छ। फन्डामेन्टल राम्रो स्टकहरू लिन सक्नुहुन्छ।
स्मल बजेट भन्नुभएको छ। स्मल बजेट हो भने चाहिँ हजुरले धेरै स्टक चाहिँ नराख्नु, ट्रेडको लागि भन्दा पनि हजुरले पोजिसनल ट्रेडको लागि चाहिँ हेर्नु है। पोजिसनल ट्रेडको लागि हेर्दा बेटर हुन्छ। एउटै स्टक भन्दा पनि डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको फन्डामेन्टल राम्रो स्टकहरू हेर्दै जानु होला। सबै सेक्टर भन्दा पनि जुन सेक्टरमा भोल्युम आइरहेछ त्यो सेक्टर चाहिँ हेर्न सक्नुहुन्छ। जुन सेक्टरमा स्मार्ट मनीहरू छ त्यो सेक्टरबाट स्टकहरू फिल्टर गरेर बाई गर्न सक्नुहुन्छ है। इन्स्टिट्युसनल इन्ट्री कसरी थाहा हुन्छ भन्नुभएको छ। इन्स्टिट्युसनल इन्ट्री भनेको अब एउटा त इन्स्टिट्युसनल इन्ट्री हुँदाखेरि भोल्युमका साथ इन्ट्री गर्छन्। जस्तै एउटा बुलिस माराबुजु क्यान्डल चाहिँ रिटेलरले पनि बनाउन सक्छ क्या। जस्तै 500 किता, 100 किता, 50 किता गर्दै धेरै रिटेलरले बाई गर्यो भने एउटा बुलिस माराबुजु क्यान्डल बन्न सक्छ, तर भोल्युम चाहिँ देखिँदैन। यो एरियामा बुलिस माराबुजु क्यान्डल बनेको छ तर भोल्युम छ त छैन। यो एरियामा भोल्युम, यो एरियामा के भएको छ, भोल्युम आएको छ। यो चाहिँ के हो, इन्स्टिट्युसनलको इन्ट्री अथवा एक्जिट दुइटै भइरहेछ क्या। यो एरियामा 50% बाई भइरहेछ, 50% सेल भइरहेछ। इन्स्टिट्युसनलको इन्ट्री डिमान्ड जोनमा इन्स्टिट्युसनलको इन्ट्री हुन्छ भने अथवा हामीले डिमान्ड जोनलाई ब्रेकडाउन गरिदियो भने एक्सटर्नल लिक्विडिटी लियो, ह्यामर टाइपको लामो विक भएको क्यान्डल बन्यो, त्यसमा भोल्युम पनि छ भने त्यो चाहिँ इन्स्टिट्युसनलहरूको इन्ट्री हो भनेर हामीले आइडेन्टिफाई गर्न सक्छौँ है। अथवा डिमान्ड जोन सप्लाई जोनहरूमा बुलिस माराबुजु टाइपको क्यान्डल बन्छ भने त्यस्तो टाइपको क्यान्डललाई पनि हामीले इन्स्टिट्युसनल इन्ट्री भन्न सक्छौँ। त्यसमा भोल्युमको कन्फर्मेसन चाहिन्छ। बुलिस माराबुजु क्यान्डललाई सप्लाई जोनमा बस्छ भने बन्छ भने त्यसलाई हामीले ट्र्यापिङ क्यान्डल पनि भन्छौँ, किनभने ब्रेकआउट भयो भनेर रिटेलरले बाई गर्छ, इन्स्टिट्युसनलले सेल गर्छ है। हस्, आजलाई यति भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने मेरो युट्युब च्यानलको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट डाइरेक्ट पनि जोडिन सक्नुहुन्छ। फ्री टेलिग्राम ग्रुपमा डाइरेक्ट जोडिन सक्नुहुन्छ र क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ र प्रिमियम ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बरहरू छ, त्यो नम्बरबाट वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। हस्, आजलाई यति भने। Thank you.